नमस्कार सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामी निफ्राको बारेमा कुरा गर्न गइरहेको छौँ र निफ्राको बारेमा कुरा गर्दाखेरि चाहिँ अब यसलाई बेचेर बाई बाई भनिदिने कि यसलाई केही पर्फर्म गर्नको लागि टाइम दिने, यसको पनि के रहेछ, कतिसम्मको रहेछ तागत यसो हेर्ने कि बाई बाई भनिदिने, यसको बारेमा कुरा गर्न गइरहेछौँ हैन। अब यदि यहाँहरू एकदमै नयाँ हुनुहुन्छ, यहाँहरू क्यान्डल स्टिकहरू, हाम्रो भोल्युमहरू, हामी चार्टहरूको बारेमा केही पनि थाहा छैन भनेदेखि म त्यस्तो कुरा पनि यो भिडियोमा अलिकति छोटोमा इन्क्लुड गरौँला। अनि निफ्रालाई किन बेच्नु हुँदैन त्यो चार्ट तरिकाले पनि भनौँला अनि अन्य तरिकाले पनि भनौँला हैन। मसँग 3-4वटा कारण छ यसलाई चाहिँ होल्ड गर्नुपर्छ, अहिले नै बेच्नु हुँदैन भन्नको लागि हैन। अब एक शब्दमा मैले अहिले नै भनिहालेँ, यसलाई चाहिँ अहिले नै नबेचौँ, यसलाई केही सिग्नल दियोस् बेच्न, किनभने अहिले त सर्किट हानिरहेछ, अहिले त यो सुनको अन्डा पार्ने पोथी हो हैन। यस्तोलाई किन सुनको अन्डा पार्ने पोथीलाई काटेर अनि त्यसको मासु खाने, त्यो त गर्नु भएन। त्यही भएर चाहिँ अब यसलाई होल्ड त गर्नै पर्छ केही दिन भए पनि। अनि जसले चाहिँ चार्ट बुझ्नुहुन्छ नि हैन, चार्ट बुझ्नुहुन्छ, सबै के अरे राम्रो ज्ञान छ, उहाँहरूसँग चाहिँ अब म केही सेयर गर्न गइरहेको छु हैन, फ्लोर सिट सेयर गर्न गइरहेको छु। म यसको बारेमा चाहिँ केही बोल्दिनँ, जस्ट यहाँहरू आफै हेर्नु मात्र होला है त, म सरर देखाइदिन्छु मात्र। यहाँहरू चाहिँ त्यतिखेरसम्म यसो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिँदै गर्नु, यसो लाइक पनि गरिदिनु, अनि कमेन्ट गरिदिनु, कमी कमजोरीहरू औलाइदिनु हैन, भनिदिनु यस्तो यस्तो छ भनेर, सेलर ए बायर सेलर। अनि यसको बारेमा त मैले केही भन्न, सर देखाएँ मात्र हैन, यहाँहरू सबै बुझिहाल्नुहुन्छ। अनि यसो कमेन्ट सेक्सनमा केही यसो छ के छ कुरा यसो हामीलाई सरसल्लाह दिनुहोस् अनि डिस्कस गरौँ नेप्सेको बारेमा। हामी डेली एउटा एउटा भिडियो ल्याएर डिस्कस गर्छौँ। हामी के अरे स्टक, इन्डिभिजुअल स्टकको बारेमा पनि कुरा गर्छौँ, कहिले ब्याङ्किङको, कहिले इन्सुरेन्सको, कहिले अदर सेक्टरको कुरा गरिरहेको हुन्छौँ एभ्रिडे। यहाँहरूले चाहिँ यसो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, किनभने त्यसले धेरै बुस्ट गर्ने रहेछ क्या, हामीलाई धेरै एनर्जी दिँदो रहेछ, खुसी लाग्ने रहेछ। ओके, अब हामीले फ्लोर सिट त हेरिहाल्यौँ होइन। बायर्स के अरे ब्रोकर नम्बर 55ले भयो वर्ग सबै उठाइदिनु भएको छ होइन। मैले हिसाब पनि गरेको थिएँ, झन्डै झन्डै 6,500 जस्तो निस्केको थियो मेरो हिसाबमा। अब निफ्रालाई चार्टको हिसाबले अब छोटोमा जो चाहिँ नयाँ हुनुहुन्छ नि, चार्ट बुझ्नुहुन्न, उहाँहरूलाई मात्र भन्दैछु, माइन्ड नगर्नु होला, एकदम छोटोमा भनिदिन्छु। यो चार्टमा चाहिँ नि अब हाम्रो क्यान्डल हुन्छ, यो चाहिँ क्यान्डल हो, यो ग्रिन ग्रिन यो सबैलाई थाहा छ होला यति होइन, यो ग्रिन क्यान्डल हो। यो ग्रिन क्यान्डलले चाहिँ के भनिरहेछ भनेदेखि, यो ग्रिन क्यान्डलले चाहिँ के भनिरहेछ भनेदेखि प्राइस एभ्रिडे जसरी नेप्सेले जति दिन्छ नि बढ्न, नेप्सेले योभन्दा बढी बढ्नै दिँदैन थियो र नबढेको, र जति बढ्न दिन्छ नि दिनभरिमा त्यति बढिरहेछ। भनेको मतलब जति बढ्न पाउने हो त्यति बढिरहेछ हरेक दिन खुलेदेखि आजसम्म। कुनै एक दिन पनि छ त छैन, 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 एक दिन पनि छैन यो जति बढ्नुपर्ने हो त्यति नबढेको, योभन्दा बढी बढ्नै पाउँदैन क्या। तर अब चाहिँ झन् अलिक जति दिन बित्दै गयो नि प्राइस चाहिँ अलिक बढी अङ्कले बढ्छ, किनभनेदेखि पर्सेन्टेज 10 पर्सेन्टेजभन्दा बढी बढ्न पाउँदैन। अब यो अहिले 546 छ होइन, अब 54 अङ्कले बढ्छ क्या नेक्स्ट टाइम। 54 अङ्कले बढ्दाखेरि यसको 600 पुग्छ प्राइस अर्को दिन अब बढ्यो भने। तर हामी सबैलाई अब एक किसिमले विश्वास छ अब यसको प्राइस बढ्छ नै केही दिन भनेर। बढेन भने पनि 2-3 दिन बढ्यो भने पनि त्यसपछि यसको प्राइस अफकोर्स बढ्ने नै वाला छ। किनभनेदेखि यो बुल मार्केट हो कि बुल मार्केटमा अब प्राइस सधैँ घटेर बस्दैन, एक ठाउँसम्म बढ्छ अनि त्यसपछि बरु केही टाइम पज होला, तर घटेर तल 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 झरेर फेरि 100-200मा चाहिँ यसको प्राइस आउनेवाला छैन। अनि हामीलाई बेच्नको लागि यसले इनफ टाइम दिन्छ यदि घट्ने भयो भने पनि। यदि भोलि यसको प्रि ओपनिङमा अलिकति बढेर आयो, 5 पर्सेन्टेज बढेर आयो, 580 जस्तोमा आयो भनेदेखि घट्न थाल्यो भने त्यतिखेर बेच्दा भयो नि त। आजको प्राइसभन्दा भोलिको प्राइस यदि कम आउँछ भने त्यतिखेर बेच्दा भयो कि। अहिले चाहिँ बेच्ने बेला भएको छैन, यसले हायर हायर प्रफिट दिने अझै मौका छ। त्यही भएर यहाँ मैले एउटा हायर प्रफिट भनेर एउटा कारण भनेको छु होइन। यसले चाहिँ हायर प्रफिट ल्याउँदैछ क्या आउने दिनहरूमा। अझ लामो टाइम होल्ड गर्दाखेरि अझ धेरै फाइदा हुन सक्छ।
अब यो सानिमा जेनरल इन्सुरेन्सको एसजिआईको पनि भर्खरै आइपिओ आएको, आइपिओबाट यो नेप्सेमा लिस्टेड भएको होइन। अब यसको पनि हेर्नुहोस् त्यस्तै नै भएको। यो ग्रिन ग्रिन क्यान्डल देख्छ नि, यो सबै हरेक दिन यसरी नै सर्किट हानिरहेको। यसले यो दुई दिन चाहिँ सप्लाई आयो होइन, अब चाहिँ बढ्दैन भनेर बेच्नुभयो, तर त्यसपछि पनि फेरि सर्किट हान्यो, त्यसपछि पनि सर्किट हानेर 600सम्म पुगेको थियो, यसको 611 10सम्म पुगेको थियो। त्यसपछि पनि फेरि बढेर यसको प्राइस 660को लेभलसम्म पुगेको थियो होइन। अब यसको 600 पुग्यो भने पनि त्यसको पनि 600 नै पुग्छ भन्ने हुँदैन। कुनैको अस्ति पिएलआईको आयो होइन, पिएलआईको हेरौँ, पिएलआई यसरी हेर्नुहोस्, पिएलआई आजकल झन् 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 के भएको छ के भएको छ, पिएलआईले त कति दिनसम्म हान्यो हेर्नु त, 1000सम्म पुगेको थियो यसको प्राइस, निरन्तर बढेको बढ्यो 1000सम्म पुगेको थियो, 1015सम्म। अनि त्यसपछि घटेर पनि ह्वात्तै घट्दैन कि, किनभने अहिले यो बुल मार्केट हो, ह्वात्तै घट्यो भने किन्ने मान्छे टन्नै आउँछ, किनभने प्राइस एक दिन न एक दिन त बढी नै हाल्छ नि। ल होल्डै गर्नु पऱ्यो भने ल जति होल्ड गर्नु पऱ्यो बरु होल्ड गरौँला, त्यति रिस्क लिनु पऱ्यो नि त होइन। अनि त्यो रिस्क लिन जो पनि रेडी छ। अहिले 500-600 रुपियाँमा नि इन्फ्रास्ट्रक्चर निफ्रा जसले पनि किन्न रेडी छ, सबैले अर्डर हानेर आउँछ, सबैले बिहान उठेपछि सबैले टिएमएस चलाउने प्रायः सबैले निफ्रामा अर्डर दिइरहेको हुन्छ, तर कसै कसैले मात्र पाउँछ लक्कीले। अनि जसले चाहिँ किनिरहेछ नि उनीहरू चाहिँ लक्की मानिरहेछन् आफूलाई। अनि भनेपछि यस्तो बेलामा बेच्नु भनेको कति गल्ती हो सोच्नुहोस् त। किनभने अहिलेसम्म किन गल्ती, म गल्ती नै किन भन्छु भनेदेखि अहिलेसम्म त सर्किट हानेर छ, पोजिटिभ सर्किट हानेर छ, 10%ले बढिरहेछ दिनकै। जसले किनिरहनु भएको छ उहाँहरू कति रमाइरहनु भएको छ, बधाई दिइरहेछ, ओ आज निफ्रा पाउनु भएछ बधाई छ यहाँलाई भनिरहेछ। सेयर मार्केटमा के हुन्छ भनेदेखि नि, एकजनाले तपाईँले बेच्दै हुनुहुन्छ भनेदेखि कोही कसैले तपाईँको स्टक किन्दैछ, अनि तपाईँलाई के लाग्छ भनेदेखि मैले एकदम ठिक गरेँ कि बेचेँ राम्रो फाइदा कमाएँ भन्ने लाग्छ। अनि जसले किन्दैछ नि उसलाई पनि मैले किनेँ आज राम्रो फाइदा कमाएँ भने फाइदा गर्नेछु अब यसले भन्ने हिसाबले किने हुन्छ क्या। दुईजनामा एकजनाले मात्र राम्रो गरे हुन्छ, बेच्नेले कि त किन्नेले। हुन त बेच्नेले पनि फाइदामा बेचे हो, तर त्यसको प्राइस यदि बढ्दैछ भनेदेखि त्यो नोक्सान हो कि। यसको प्राइस यदि भोलि निफ्राको प्राइस 800 900 1000 पुग्छ भनेदेखि यो ठाउँमा बेच्ने मान्छेहरूलाई त घाटा भएको हो नि त, किनभने यो ठाउँमा बेच्नु हुनेहरूलाई त घाटा भइसक्यो नि त, यहाँसम्म पुग्ने थियो नि त। उहाँहरूले आत्तिएर जुन बेच्नुभयो, हिजोको दिन जसले बेच्नुभयो कुनै सिग्नल देखाएको थिएन नि त, सिग्नल देखाउँछ कि, सिग्नल देखाउँछ कसरी भनेदेखि यो दिन यसरी रातो क्यान्डल बनेछ नि, प्राइस तलसम्म झरेको छ नि, अब चाहिँ केही छ है भन्ने हिसाब देखायो। अब यस्तो रातो क्यान्डल भन्ने बित्तिकै प्राइस घट्छ भन्ने पनि हुँदैन हरेकपल्ट, तर एटलिस्ट एउटा सिग्नल त यहाँनिर केही न केही देखेको हो नि त। जबसम्म सिग्नल आएको थिएन त्यतिखेरसम्म यसले सर्किट हानिरहेको थियो, +10 +10 होइन, त्यसपछि चाहिँ यसले हान्न सकेन। तर पनि यसको प्राइस त्यो दिन पनि माथि चाहिँ गएको। त त्यसपछि झरे पनि यो दिन बेच्नेहरूभन्दा पछि अहिले होल्ड गर्नेहरूलाई फाइदै छ। यो दिन बेच्नेभन्दा चाहिँ अहिले होल्ड गर्नेहरूलाई त्यो लगभग लगभग उस्तै हो। यो दिन बेचे पनि यो दिन बेचे पनि अहिलेसम्म होल्ड गर्नेहरूलाई लगभग लगभग उस्तै छ, खासै यो प्राइस घटेको छैन, किनभने अहिले यो बुल मार्केटमा त्यति सजिलै प्राइस चाहिँ घट्दैन, कोही न कोही किन्ने आउँछ। र दोस्रो एकदमै महत्त्वपूर्ण कुरा म यहाँहरूलाई सेयर गर्न खोजिरहेको छु। यदि नयाँ हुनुहुन्छ, भर्खरै टिएमएस बनाउनु भएको छ, फर्स्ट टाइम सेल गर्दै हुन्छ भनेदेखि त यहाँहरूले बेच्नै हुँदैन, किनभनेदेखि यसलाई एउटा सिक्ने एउटा मौका जस्तो लिनुहोस् कि यहाँबाट कति कुरा सिक्न पाइन्छ। अब यहाँनिर अब यदि यहाँहरूलाई चार्ट पढ्न आउँदैन भनेदेखि बिस्तारै चार्ट सिक्नुहुन्छ, अहिले बेचेर उम्किनु भनेदेखि यहाँहरूले बिर्सिनुहुन्छ होइन, मतलबै हुँदैन। यसलाई होल्ड गर्नु भनेदेखि यहाँबाट धेरै कुरा सिक्नुहुन्छ, अझ निखारिएर आउनुहुन्छ, अझ अरू अरू स्टकहरू पछि पछि यहाँहरूले अरू अरू आइपिओहरू भर्दाखेरि बिस्तारै सेकेन्डरी मार्केटमा प्रवेश गर्दाखेरि यहाँहरूले राम्रो पर्फर्म गर्न सक्नुहुन्छ। यदि के हुँदो रहेछ भनेर यहाँहरूले बुझ्नको लागि अहिले यसलाई होल्ड गरेर यसको सम्पूर्ण वेभहरू हुन्छ नि तलमाथि यसले जुन बनाउँछ नि हो त्यो सबै हेर्दै जाँदाखेरि त्यतिखेर बरु थोरै थोरै त्यो गाह्रो सिचुएसनमा चाहिँ तपाईँले बेच्नुभयो भनेदेखि धेरै कुरा सिकाउँछ क्या। अलिकति जति फाइदा, यदि यहाँहरूलाई 6000 फाइदा हुने थियो भने 5500 मात्र फाइदा होला, 5000 मात्र फाइदा होला, तर धेरै कुरा सिकाउँछ।
धेरै नै कुरा। अनि त्यसले चाहिँ फेरि त्यो 1500 भनेको यहाँले सिक्नको लागि इन्भेस्ट गरे जस्तो पनि हो, यदि घट्यो भने पनि। तर बुल मार्केटमा जति होल्ड गर्यो बढ्ने चान्स त्यति नै हुन्छ नि त। फेरि सधैँ सधैँ हुन्छ भन्ने चाहिँ छैन, यो कुरा चाहिँ म बारम्बार भन्छु, सधैँ त्यस्तो हुन्छ भन्ने चाहिँ छैन, तर म्याक्सिमम् चान्स चाहिँ त्यही हुन्छ। यहाँले आफ्नो अग्रजहरू, आफ्नो सिनियरहरू जोसुको लागि पनि सोध्नुहोस्, उहाँले अहिले आज बेच्नुपर्ने दिन थियो खास गरी होइन त भनेर सोध्नुहोस्, कसैले पनि हो भन्दैन। आज बेच्ने दिनै होइन भन्छ, बेच्ने दिन आएकै छैन भन्छ। अब यसलाई लर्निङ प्रोसेसको रूपमा जसले लिनुहुन्छ नि उहाँहरूले चाहिँ फेरि यो केही अमाउन्टको पैसाको मात्र कुरा हुँदैन, उहाँहरूले धेरै ठुलो फड्को मार्नुहुन्छ जिन्दगीमा। यो निफ्राले मलाई सिकायो भन्नुहुन्छ कुनै दिन फ्युचरमा। त्यही भएर पनि यसलाई आत्तिएर अहिले बेचिहाल्नु पर्ने केही छैन। अप्ठ्यारोमा बेच्नुहोस्, जुन बेला चाहिँ गाह्रो हुन्छ, तपाईँलाई टेन्सन दिन्छ, अस्ति बेचेको भने रहेछ, यो गरेको भने रहेछ, त्यो बेलामा बेच्दाखेरि धेरै कुरा सिक्नुहुन्छ। फेरि पैसामा फेरि धेरै नोक्सान हुने पनि होइन, नोक्सान धेरै हुन लागेको छ भनेदेखि बेचिदिइहाल्ने, निस्किहाल्ने। अब तेस्रो कुरा, अघिदेखि मैले आखिर यो कुरा त भनिरहेकै छु, यो बुल मार्केट हो, बुल मार्केट हो, आत्तिनै पर्दैन। It's simple as that, आत्तिनै पर्दैन। तपाईँलाई आज जतिमा बेच्न खोज्नु भएको थियो, कुनै दिन त्योभन्दा राम्रो प्राइसमा बेच्न पाउनुहुन्छ ढुक्क साथ। अब यो भन्दाखेरि फेरि मैले फेरि पनि भन्छु, त्यस्तो सधैँ हुन्छ भन्ने छैन, त्यति सजिलै भन्न चाहिँ मिल्दैन। तर म यदि यहाँहरूको कोही आफन्त केही थियो भने मसँग पर्सनली कुरा गर्नुभएको थियो भने म त्यस्तो अर्कै तरिकाले कुरा, इजी पाराले कुरा गर्थेँ। अब यहाँनिर चाहिँ म त्यसरी भन्न मिल्दैन, तर यो बुल मार्केट हो, आत्तिनु पर्दैन। अनि अघि एउटा फ्लोर सिटको कुरा पनि देखाएको थियो। अब त्यो भनेको के हो भनेर चाहिँ अब यहाँहरूले आफै खोज्नु होला, सोध्नु होला होइन, कसैलाई सोध्नु होला। त्यो भनेको ठुलो कुरा पनि के होइन, 55 नम्बर ब्रोकरले अब झन्डै झन्डै 6500 किता निफ्राको उठाउनु भएको रहेछ। मैले नेपाल सेयरको फ्लोर सिटमा त्यो भेटाएँ होइन, 6500 7000 कति किता थियो मैले हिसाब गरेको थिएँ, अलिअलि जोड्दै जोड्दै बसेको थिएँ अघि दिउँसो। हो, त्यो कुरा के हो भनेर चाहिँ यहाँहरूले कसैलाई सोध्नुहोस् अथवा कमेन्ट सेक्सनमा यसो टाइप गर्नुहोस् होइन, यसो क्वेसन कसैले तपाईँलाई एन्सर गरिहाल्नुहुन्छ, हाम्रो टिम पनि आउँछ एन्सर गर्नलाई। अब के छ भनेदेखि यसले राम्रो सम्भावना पनि बोकेको हुनसक्छ है निफ्राले, किनभने एनआरआइसी पनि सबैजनासँग थियो, सबैलाई पाउनु भएको थियो। एनआरआइसीको प्राइस 1700 1800 पुगेको थियो होइन, त्यही भएर अलिक ठुलो अमाउन्टमा ठुलो फाइदा लिनको लागि त रिस्क पनि लिनैपर्छ। अनि अहिले त यो रिस्क होइन है, फेरि अहिले त यो अहिले भोलि नै बेच्नुपर्ने खाले केही छैन, अहिले त इजी होल्डै गर्नुपर्ने हो। अब सर्टकटमा भन्नुपर्दाखेरि don't sell. हस् त, यति भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। यहाँहरूले चाहिँ प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई पनि यसो के छ सल्लाह सुझाव दिनु होला, यसो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला है त। Thank you.